आज चाहिँ हामी त्यो साकुरा हेर्न आएको होइन, वास्तवमा खावाजु साकुरा त्यो पारिपट्टि छ, त्यो उतापट्टि होइन, त्यो पारिपट्टि त्यति मात्र रहेछ। अनि यो बिचमा खोला छ, यसको साइडमा चाहिँ के खमेतो सेन्ट्रल पार्क भन्ने छ उतापट्टि साइडमा चाहिँ। अनि त्यो साइडतिर चाहिँ साकुरा फुल्ने रहेछ क्यारे, साकुराको अझै फुल्ने बेला भएको छैन। त्यो उतापट्टि भएको पारिपट्टि भएको रातो पिङ्क चाहिँ त्यो उस खावाजु साकुरा चाँडै फुल्ने खाले साकुरा हो क्या त्यो चाहिँ। यो बिचमा अलिकति सुन्दर नदी जस्तो छ, ऊ त्यहाँ चाहिँ स्काई ट्री त्यहाँ देख्ने रहेछ क्या। जानुपर्ने चाहिँ त्यो पारिपट्टि हो होइन, तर मान्छे मान्छे छ क्या, खिच्न मिल्ने कि नमिल्ने हो। अब सर अलिअलि खिचौँ, के के उ गर्न सकिन्छ, त्योभन्दा बाहेक त मान्छे धेरै आएर रहेछ क्या, धेरै भन्दा नि त्यो जानुपर्ने त्यसमा हो, त्यो साइडपट्टि। अब हामी ऊ त्यो पुलबाट जाने, यो साइडमा बिचमा खोला छ, अनि दायाँ बायाँ यसो रमाइलो गर्ने साइक्लिङहरू गर्न चाहिँ मिल्ने ठाउँ रहेछ कि यो साइडमा। यो रिफ्लेक्सन चाहिँ राम्रो देखाएको छ कि यो यहाँनिर गयो हेर्दाखेरि चाहिँ मजा आउने, मनलाई सन्तुष्ट होइन। कफी सफी ल्याएर सर्लक्क साइडमा बसेर मस्त कफी खाएर चाहिँ यो भ्यू चाहिँ हेरेर बस्न मिल्ने क्या आनन्द। फेरि मौसम पनि एकदम मजाको छ, पानी परेको छैन, घाम पनि चर्को भएको छैन होइन। त्यो भएको कारणले यहाँनिर बोटिङको रेन्ची भइरहेको रहेछ, प्र्याक्टिस भइरहेको रहेछ फेरि त्यहाँनिर। यहाँनिर देखिन्छ कि देखिन्न अब त्यो चाहिँ। ठ्याक्क हामी चाहिँ यो फुर्याई ब्रिजमा आइपुगेका छौँ, यो पुलमा होइन, यो निलो पुल क्या, अघि उताबाट देखेको निलो पुल। यो खोला चाहिँ भयो ओल्ड नाकागावा, क्यु नाका। सायद साकुरा फुलिसकेपछि चाहिँ राम्रो हुन्छ यो खावाजु साकुरा भन्दा पनि अरू नर्मल साकुरा चाहिँ भयो भने दुई साइडमै राम्रो देखिने रहेछ यो देख्न चाहिँ। बोटिङ गर्ने प्र्याक्टिस भइरहेको रहेछ यहाँ तल चाहिँ। पुल चाहिँ यस्तो छ पुरै हल्लिया हल्ली त रहेछ क्या पुल पुरै। यहाँ स्काई ट्री टावर भयो होइन, त्यहाँनिर अलिकति फुलेको यो खावाजु साकुरा त्यहाँ अलिकति फुले। यो साइडमा चाहिँ अब नर्मल साकुरा फुल्यो भने चाहिँ एकदम राम्रो देखिने रहेछ है। यो पुलबाट देखिने यो भइहाल्यो। अनि त्यो खावाजु साकुरा चाहिँ 4-5वटा गनेर हेर्दाखेरि 10वटा जति रुख होला क्या अहिले फुलेको। मान्छे मान्छेको भिड छ त्यहाँसम्म जाउँ पहिला, के कस्तो देखिन्छ होइन। ए पुरै हरियो उस भइसकेको रहेछ क्या, हरियो पातहरू आउन सुरु भइसकेको रहेछ। यो चाहिँ के अरे अलिकति कस्तो भन्दाखेरि पिक आवर भन्दा चाहिँ हामी चाहिँ अलिक ढिला भयो, हरियो पातहरू देखिन थाल्यो नि त, त्यो नभएको भए चाहिँ एकदम राम्रो देखिन्थ्यो होला। तर त्यो तल साइडमा चाहिँ नाङ्गै छ, त्यो अर्कै टाइपको साकुरा हो, त्यही भएर त्यो सिजन चाहिँ राम्रो हुन्छ होला यिनीहरूभन्दा पनि। त्यो साइडबाट त्यो साइडमा सम्म छ होइन छन चाहिँ, तर मान्छे मान्छे छ क्या पुरै, अलिकति पनि पुल टाइपले भिडियो सिडियो फोटोसोटो खिच्ने माहौल चाहिँ छैन। त्यो साइडतिर त हरियो भइसकेको छ, त्यो टोकियो स्काई ट्री भइहाल्यो। यहाँतिर हाम्रो बिरियादीका आफ्नै गाउँघरका चेलीबेटीहरू पनि टन्नै छन्, नेपालीहरू छ क्या मजाले। यो चाहिँ पुरै हरियो भइसक्यो होला, यति मात्र अलिअलि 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 फुलहरू बाँकी छ। यो के भनेर रहेछ भने नि योमिगाइता नाकागावा दे फुरेआई नो कोकोरो ओ चुगिनो सेदाई चुताइमास्यो भनेर रहेछ। यहाँ तल त तरिबारी भइहाल्यो, अर्को विद्यार्थीहरूको रमझम। यहाँ बाजे अगाडिपट्टि यो एउटा उस छ त्यो के अरे मेमोरी टाइपको यता गाउँको उसलाई यो ठिक छ। यो फुलमा यहाँ अझै पनि पातहरू लागेको छैन, चरा छ त्यहाँ माथि। अनि यता साइडमा पनि त्यो हरियो हरियो भइ हुन थालिसकेको रहेछ, त्यही भएर खासै राम्रो छैन। मान्छे मान्छे धेरै छ क्या अरूभन्दा पनि। हुन त सबै घुम्नै आउने नै हो होइन, फेरि त्यो के अरे किन धेरै आयो भन्नु खोजेको त होइन, त्यही पनि विदेशी धेरै छ, नेपाली भन्दा पनि। नेपाली दुईजना तिनजना चाहिँ उतातिर देखाएको थियो, ऊ त्यहाँ पारिसम्म जाउँ एक लट त्यहाँसम्म, त्यो साइडमा जाउँ अनि फर्किने। यो पुल मुनि चाँडै यो माथि त पुरै देन्साको मात्र पुल हो यो, मान्छे क्रस गर्न मिल्दैन। अब यो साइडमा दुईवटा तिनवटा छ जम्मा, दुईवटा तिनवटा छ यो साइडमा, त्यसपछि चाहिँ सक्यो। यो साइडमा चाहिँ मान्छेहरू कम रहेछ क्या पुरै। अनि फेरि रुखहरू पनि हरियो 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 पातहरू पनि निस्किन थालिसकेको छ। धेरै छैन यो साइडपट्टि चाहिँ, जम्मा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठ नौवटा जस्तो, नौ दसवटा जस्तो रुख रहेछ यो साइडमा चाहिँ, त्योभन्दा बाहेक छैन। यो साइडमा टोकियो स्काई ट्री छ कि यो पुरै। तर यो यहाँ त सकिन लागिसकेको छ पात, हेर त यो यता यो साइडतिर त पुरै हरियो हरियो पातहरू आइसकेको छ क्या, फुलभन्दा पनि। अब घुम्ने भने त्यस्तै हो, उस छैन के भन्छ, घाम पनि चर्को छैन होइन। त्यो साइडतिर त साकुरा फुलेकै छैन, त्यो नर्मल साकुरा भइहाल्यो। यो साइडको साकुराहरू मात्र अलिअलि भएको, त्यो टोकियोको पहिलो साकुरा हो कि यो चाहिँ। क्यु नाकागावा, पुरानो नाकागावा भन्ने हो। अब त्यो के यो रिभरको साइडमा खोला चाहिँ खासै खासै राम्रो छैन। अब त्यो साकुरा पनि भएको चाहिँ यति मात्र हो। यस अब अलिकति बसिराख्नुभन्दा त नयाँ नयाँ ठाउँहरू घुम्न मनपर्ने भएको कारणले आएको हो। अहिले चाहिँ यो आज कति भने मार्चको 6 तारिक हो क्या अरे, नआउँदा पनि हुन्छ। अब त्यो भोलि पर्सितिर चाहिँ खासै त्यो के अरे रहँदैन यो पुरै, यो हरियो भइसक्छ। अब 2-4 दिनमा एकचोटि पानी पऱ्यो भने यो पुरै हरियो नै हुन्छ जम्मै झरेर। अनि अर्को सिजनमा आउँदा ठिक हुन्छ, ठ्याक्क अर्को फुल्ने बेलामा, किनभने त्यो बेला बढी देखिन्छ कि। अहिले जति पनि नाङ्गो नाङ्गो छ सबै त्यो साकुरा हुनुपर्छ सायद। र अनि तिनीहरू फुलेपछि चाहिँ सेतो हो त्यो चाहिँ कलरमा, यो चाहिँ अहिले चाहिँ पिङ्क भइहाल्यो। त्योहरू हेर्नलाई चाहिँ मान्छेको भिड अहिलेभन्दा पनि बढी हुन्छ होला, मजा छ नि त होइन।